नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नेपाल भारत सीमा क्षेत्रमा भन्सारमा कडाई गर्दा सीमा वारिपारि बस्ने नेपाली नागरिकले भोग्नु परेको समस्याका बारेमा सदनबाट सरकारले ध्यानाकर्षण गराइने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा पार्टीको ग्रिन टेबलको पहिलो श्रृङ्खलामा बोल्दै सभापति थापाले भन्सारमा कडाई गर्दा सीमा वरिपरि बस्ने नागरिकहरूको दैनिक जीवनयापनमा नै समस्या देखिएको भन्दै यसबारे सदन र विभिन्न माध्यमबाट सरकारको ध्यानाकर्षण गराइने बताउनु भएको हो। उहाँले भन्सारमा कडाई गर्दा स्थानीय नागरिकमाथि सुरक्षाकर्मीबाट हुने व्यवहारले आत्मसम्मानमाथि चोट पुगेको देखिएको धारणा राख्नुभयो। भन्सारमा कडाई गर्दा व्यवहारिक पक्षलाई पनि ख्याल गर्नुपर्ने उहाँको भनाइ छ।
अहिलेको क्वेसन चाहिँ सरकार सुन्नको लागि तयार छ कि छैन? सरकारले हामीले यतिखेर सुनोस् भन्ने कुरा हो। यो हामी सिमानाको छेउमा बसेका छौँ। सिमानाको छेउमा बसेकोले गर्दाखेरि केही लाभहरू हामीलाई होला, मार पनि त हामीले खेप्नु परेको हुन्छ। तर चाहिँ हामीलाई यसरी चाहिँ अपराधी जस्तो देखेर भन्नुभयो त्यही बेलामा। र त्यही बेलामा मैले त्यहाँ काम गरेको सुरक्षाकर्मीहरूप्रति मेरो कुनै टिप्पणी छैन, उहाँहरू त एउटा आदेशमा नियममा बसेर गर्नुभएको। तर नागरिकको ठाउँबाट हेऱ्यो भने ठिक क्वेसन भएको थियो। किन म त्यहाँ हेर्दै थिएँ, एकजनाले आलु ल्याइराख्नु भएको थियो, एकजनाले चिनी ल्याइराख्नु भएको थियो, अरू त्यो राज्यको वर्दीधारीले नै त्यो के हो यो एकचोटि खोल्नुहोस् देखाउनुहोस् भनेर आलु हो भनेर उसले भनिरहेको थियो, त्यो देखाइराख्नु परेको थियो। अब हामीले साँच्चीकै अघि भनेको थियो, हामी प्लेनबाट आउँदै गर्दाखेरि हामीलाई एयरपोर्टमा हामी त्यहाँ त कस्ट अफिस हुन्छ, प्रहरीहरूले त हाम्रो त सिक्युरिटीको एङ्गलबाट हेर्ने हो, हामी एक्सरे गरेर छिरेर जान्छौँ। तर हामीले ल्याएको सामान चाहिँ गन पोइन्टमा निकाल्नुहोस् खोल्नुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ हामीलाई त्यो एउटा सिटिजनको हिसाबले हाम्रो आत्मसम्मानमाथि के चोट पुग्छ भन्ने कुरा हामीले ख्याल गरेको हुँदैनौँ काठमाडौँमा बसेर, जसको बारेमा आज यहाँ राम्रोसँग छलफल कुराहरू उठ्यो। यसलाई हामीले संसदमा पनि यो विषयलाई लगातार हामी उठाइरहेको छौँ र जुन जुन ठाउँमा हामी छौँ त्यो ठाउँबाट यो विषयलाई गम्भीरतामा उठाइरहेको छौँ। हामीले यो बेलामा स्टेटलाई कुनै पनि कानुनहरू बनाउँदै गर्दाखेरि त्यो मानवीय संवेदनाको पक्षलाई सबभन्दा बढी ध्यान दिनुपर्छ। है, समानताको कुरा आयो जस्तै आज अहिले काठमाडौँमा जताततै डोजर चलिरहेको छ, मसँग हातमा हुन्छ भनेर सरकारले सोचेको, तर त्यो एकजना ह्युमनको पनि त्यसको ठुलो अर्थ हुन्छ, उसको आत्मसम्मानको ठुलो अर्थ हुन्छ।
सभापति थापाले भन्सारमा राम्रो गर्ने नाममा नागरिकलाई अनावश्यक दुःख दिने जस्ता नचाहिने कुराहरूमा हात हाल्ने काम नगर्न सरकारलाई सुझाव समेत दिनुभयो। सीमामा हुने गरेको अव्यवहारिक कुराहरूलाई सधैँको लागि बन्द गर्नुपर्ने भए पनि काङ्ग्रेस सरकारमा नै भएका बेला 100 रुपियाँ भन्दा बढीका सामानमा कर लगाउने काममा जोड दिँदा आफूहरूकै दबावमा सरकार पछि हट्नु परेको उहाँले बताउनुभयो। सभापति थापाले अहिले जनताले उठाएका प्रश्न र गुनासोलाई सुन्न सरकार तयार हुनुपर्नेमा जोड दिनुभयो। सिमानाको छेउमा बस्ने नागरिकलाई अपराधी जस्तो गरी काम गर्नु उचित नहुने उहाँको भनाइ छ। बुटोल टुडे टिभीको लागि डेस्क रिपोर्ट।